यो अनि यस्तोहरू चन्द्रमा पनि देखिन्छ, चन्द्रमामा पानी परेको देखिन्छ।
प्रयोगमा ल्याउनको लागि
अब तर हामीले युज गरेको छैन।
यो विशेष गरेर हाम्रो एउटा माइक्रोस्कोप छ कि एकचोटि हाम्रो दिपेन्द्रजीहरूले यसको अलिक ट्रायल निकाल्नु भनेको कि हामीले अलिक क्लियर हुँदैन कि।
दिपेन्द्र भन्नाले
उहाँहरू त थाहा छ
यो चाहिँ के अरे के छ त?
यो त टेलिस्कोप भन्नाले होइन, यो माइक्रोस्कोप
यो टेलिस्कोप यो चाहिँ जे पनि यसका लेन्स चन्द्रमा पनि देखिन्छ, चन्द्रमामा के छ त्यो देखिन्छ यसले।
कति कति हेलो जाउँ त्यत्रो हो।
तर अब यो युज गर्नु
यो सबैमा सामान चाहिँ निकालेकै छैन कि, त्यही भएर अब
यो सामान निकाल्न चाहिँ बाँकी रहेछ, तर यो ढुडी पर्ला जस्तो भयो त नि।
निकाल्नु
त्यही भनेर त हामी प्याकेटमा राखेको छ कि कार्टनमै
प्याकेटमै राखेको छ, कार्टुनमै छ।
प्रयोगमा ल्याउनको लागि
विज्ञान पढाएको छ होला।
होइन, प्रयोग गरिरहेको छ हामीले आवश्यक छौँ कि
अब त्यो पुस्तकालय पनि
के अरे
आवश्यकता गरिरहेको छ, धेरै
खोल्न भन्नु मिसलाई।
पानी छिर्छ कि के हो यहाँ?
धेरै प्रयोग गरिरहेको छौँ। अलिक पानी समस्या छ मतलब यस्तै छ कि
हामीले जति पानी पठाउँदा पनि
पानी
अब सबै ठाउँ भइसक्यो, खेल
बढ्दैन
पानी पसि नै रहेको छ,
मैदानको चाहिँ अति आवश्यक छैन। यो चाहिँ अब यता एम प्रसाद अब हेडमास्टरको कार्यक्रममा मजाले त्यो उक्क्याउनु पर्ने राम्रो।
पानी बाहिरबाट छिरिरहेको छ।
आएको छ।
पानीको अभाव छ हाम्रो थाहा नै छ, तर यहाँबाट झरिरहेको छ क्या पानी चाहिँ।
खाने पानीको अभाव, तर कक्षा कोठामा पानी
पानी नै पानी
भवनहरूको चाहिँ सरसफाइ यताउति
पस्नै दिँदैन है, पस्नै दिँदैन भने।
रोगीलाई त्यसो भनेर
अनि पस्नुको लागि त बेला त्यसो टाइममा पो पसाउने हो त नि।
अनि यत्रो 35 वर्ष कार्य गरेको, अनि यत्रो गर्दाखेरि
नफुकाल्ने आउनुभएको थियो हाम्रो अध्यक्ष, अब हाम्रो अभिभावक हो,
बत्ती छैन, बत्ती यहाँको
हाम्रो अभिभावक हो, किनभने उहाँ नयाँ मान्छे नि होइन, परिपक्व,
बत्ती बालौँ न। ए
धेरै नै सुरक्षित छ यो चाहिँ। अब हेर्नुहोस् यसमा यो दराजहरू चाहिँ वीरगन्जबाट ल्याएको,
यो बनाएको 2 वर्ष भयो नि अहिले।
वीरगन्जबाट ल्याएको दराजहरू यहाँ त यताउति एउटा
यो 6 लाखको कार्यक्रमको यसमा, तर 6 लाखको पुस्तक छ कि छैन है सर?
छ नि होइन। अब मिसहरूलाई जिम्मा दिएको छ, यो त जिम्मा भण्डारण जिम्मा छ नि त। अब म हेर्दिनँ यहाँ क्या यो, किनभने हेरेको पनि छैन।
अब यत्रो बानी परेको टाइम टाइममा आउँदै हेर्दै गर्नुपर्छ नि।
अब नि यो हामीसँग सबै कुरो छ कि यसको नि पढ्ने पढाउने नानीहरूलाई पनि उ गर्ने बानी चाहिँ छ छैन, प्रयोगमा चाहिँ आएको छैन
ओहो उहाँ भण्डारणको जिम्मा उहाँले लिनुभएको छ यसको चाहिँ।
प्रयोगमा चाहिँ आउनु पर्यो होइन।
आइतबारदेखि आइतबार 8को छ, सोमबार त्यसरी गरेर हाम्रो डेली छ। अनि मास्टरलाई चाहिँ अलिक धेरै।
हामीले नि अब के पनि सोचिरहेको छु भने मैले यो खेलकुद अथवा शीर्षक अन्तर्गतै अथवा केही उसबाट के गर्ने भन्दाखेरि चाहिँ विद्यालयहरूलाई जस्तो हाजिर जवाब प्रतियोगिता अरू एक्टिभिटिजहरू नानीहरूको उसको लागि के के गर्छन् होइन, पुरस्कारहरूको लागि गऱ्यो भने वडाले एक पुस्तक खरिद गरेर है कति सकिन्छ पर्याप्त भने जति नसकिएला तापनि केही केही कपीहरू डट पेनहरू पुरस्कार गर्ने गरिकन वडाले यसो किनेर खरिद गरेर राख्ने कार्यक्रम गऱ्यो भने हामी यहाँ यस्तो यस्तो कार्यक्रम गरेर गर्दैछौँ, यसको लागि केही पुरस्कार भनेर वडामा यसो गर्दाखेरि त्यो ढङ्गले वितरण गर्नुपर्छ भन्ने हामीले सायद यो सालदेखि मैले त्यो सोच गरिरहेको छु।
नसके पनि जति क्षमता अनुसार। धन्यवाद धन्यवाद। होइन धेरै राम्रो।
त्यसले गर्दाखेरि स्कुलमा स्रोत हुँदैन, फन्ड हुँदैन, त्यसले गर्दा कार्यक्रम गरौँ, नानीहरूलाई केही न केही पुरस्कार त दिनु पर्यो, एउटा कपी भए पनि दिनु पर्यो, एउटा डट पेन केही भए पनि दिनु पर्यो, त्यो हुँदैन। कहाँबाट गर्ने भन्दाखेरि वडाले चाहिँ त्यो गर्न सकिन्छ होला भन्ने सोच बनाइरहेको छु।
त्यो चाहिँ गर्नुपर्छ
यसो लेखासँग होइन, त्यो गरेर सबै स्कुलहरूलाई ल्याएर राख्ने कार्यक्रम गऱ्यो भने
फुटबल ठुलो एक थान छ, फुटबल सानो 2 थान, नेट जाली एक थान,
हजुर होइन होइन कम राख्नु, अहिले एकै ठाउँमा राखेर
हेर्ने रुजु गर्ने हो।
भलिबल 2 थान छ, स्किप 10 थान छ,
त्यसरी गर्नुहोस् है, गर्नुहोस्,
क्यारम बोर्ड 1 थान छ।
एकचोटि गर्न दिनुहोस् है, गर्नु
4 5
यतै राख्नु ल यो।
7 8 9 10 बढिहाल्छ।
10वटा मात्र अर्कोतिर पाइहाल्नु।
5 6 7 8 9 10 ल ठिक छ।
यो चाहिँ दिएर ल्याएको।
10वटा
अर्को स्कुलको आएको छ।
यो चाहिँ फुटबल हो सर।
त्यही जाली छुट्यो।
जलकन्या।
अर्को पढ्नुहोस्।
अनि पम्प एक थान,
पम्प एक थान,
क्यारम बोर्ड अघि भनेको, अनि लुडो दुई थान, चेस बोर्ड दुई थान भनेर छ।
क्यारम
यो अर्को स्कुलको आयो जस्तो लाग्यो। चेस बोर्ड दुई थान।
लुडो कति छ? यो माथि स्कुल आउँदैछ।
ए हाम्रै हो, हाम्रै भन्नाले सिंहदेवीकै हो। यो मलाई लाग्छ यो अर्कै
यो जलकन्याको परेको
लुडो दुई थान, चेस
जालपाको चाहिँ पऱ्यो।
सर एकचोटि ए लिस्ट ल्याउनुहोस्।
जलकन्याको होइन, तल जालपाको कार्टनमा हाल्छ ठुलो ठुलै।
कसरी फरक पऱ्यो?
यो जलकन्याको सामान
हो, यो जलकन्याको कुन बोरामा?
यो अर्को ल्याउने बेला हो त्यसो भने कस्तो हो?
ए सामानै साटियो, बोरै साटियो।
बोराै साटिएछ,
त्यहाँ लेखाएको छ त भाइ?
होइन, जति छ त्यति त यहाँ
पाउने हो कि यहाँको छोडेर
पढेर छुटाउनु हुन्छ ल,
पढेर छुटाउनु।
सिंहदेवी ल फुटबल एक थान भइगयो होइन, सानो दुई थान भइगयो, नेट जाली आउन बाँकी, भलिबल दुई थान भइगयो, स्किप 10 थान भयो, क्यारम बोर्ड एउटा भयो, पम्प एउटा भयो, लुडो दुई थान।
लुडो
यो
लुडो त पर्थेन पनि होला सर यहाँ ल्याउनु।
लुडो
केटाकेटी
लुडो दुई थान।
त्यो चाहिँ के बाल शिक्षाको लागि हो?
दुई थान।
बाल शिक्षाको लागि हो
के पो भन्नु दाजु?
चेस बोर्ड दुई थान।
नानीहरू है सरहरू भन्दा नानीहरू माथि माथि नै क्लासको
होइन, अरू अरू ठाउँमा त प्र्याक्टिस यो पनि हुन्छ नि, चेसहरू प्रोग्रामै हुन्छ नि त सबै।
सिक्नुपर्छ नि।
चेसको गोटी कहाँ छ?
होइन, अरू बोर्डिङहरूमा त चेस त खतरा हुन्छ।
यो फुटबल सानो बच्चाहरूको कतिवटा छ?
सानो बल दुईटा भने जस्तो लाग्यो कि होइन?
सानो बल दुईटा हो
सानो दुईटा
बच्चाहरूको?
दुईटा।
दुईटा। ल,
अरू चाहिँ फिर्ता लाँदा भयो नि।
मैले हालेको होइन, सामान्य साटा।
खान्छ कि क्या हो 2-3 वर्ष त।
अब नेट जाली चाहिँ हामीसँग आएन होइन?
यसलाई अब यसो गरेर अब अगाडि बढाउँछ। अब यो चाहिँ अब चाहिँ हस्तान्तरण, अब
हस्तान्तरण गरिदिनु हुनको लागि यो सामान गाउँपालिका प्राप्त सामान हस्तान्तरण।
सिंहदेवी आदिमा अनुगमन साथै बिद्यालयका शैक्षिक सामग्रीहरू वितरण गर्नुका लागि आउनुभएकामा उहाँहरूलाई धेरै धेरै आभार कृतज्ञता व्यक्त गर्दछु। आगामी दिनमा पनि यस्तै बिद्यालयलाई साथ सहयोग सपोर्ट यहाँ भएका भौतिक शैक्षिक यथार्थताहरू जानकारी लिएर चाहिँ हाम्रो बिद्यालयलाई आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त राख्दै यहाँहरूलाई पुनः एकपल्ट धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामी आज विशेष यो खेलकुद सामग्रीहरू बिद्यालयलाई हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम अन्तर्गत सबैभन्दा पहिला हामी सिंहदेवी आविमा आइपुगेका छौँ। यो खेलकुद सामग्री बिद्यालयलाई को बिद्यालयसँग फन्ड नहुने तर विद्यार्थीहरूले खेलकुदका सामग्रीहरू, खेल सामग्रीहरू विशेषतः नर्सरी, एलकेजीका अथवा बाल केन्द्रका नानीहरूलाई इन्डोर गेमको लागि धेरै स्कुलबाट चाहिँ यस्तो भए हुन्थ्यो भन्ने खालको वडामा माग गरिएको थियो अथवा सल्लाह सुझाव हामीलाई यस्तो भइदिएको भए हुन्थ्यो, हाम्रो स्कुलमा फन्ड हुँदैन, स्कुलसँग स्रोत हुँदैन, त्यसले गर्दाखेरि वडाले मिल्छ भन्ने एउटा व्यवस्था गरिदिए हुन्थ्यो कि भनेर यो 5 नम्बर वडाका बिद्यालयहरूले प्रस्ताव राखे बमोजिम हाम्रो गाउँपालिकाबाटको एउटा योजना, गाउँपालिका स्तरको खेलकुदसँग सम्बन्धित एउटा योजना थियो।
र खेलकुद कार्यक्रम वडाले अथवा यो पूर्व क्षितिज भन्ने हाम्रो क्लबको लागि थियो, त्यो क्लबले कार्यक्रम नगर्ने भइसके पछाडि अब अडिटको विभिन्न समस्या धेरै पहिलेदेखि अडिट नगरे रिन्यू नगरे रहेको स्थिति त्यो भइसकेपछि हामीले यसलाई के गर्ने भन्दाखेरि लु यो बजेट खेर जान दिन भन्दा खेलकुद सामग्रीहरू ल्याएर चाहिँ स्कुल स्कुललाई वितरण गर्दाखेरि राम्रो हुन्छ होला भन्ने गरिकन हामीले स्कुललाई चाहिने खेलकुद सामग्री विशेष त इन्डोर गेमका लागि र छात्राहरूको लागि स्किपहरूको माग गरे र चेस नानीहरूलाई भुलाउनको लागि लुडो यस्तै साना बलहरू गरेर थोरै सामान हामीले हस्तान्तरण गर्दै आज आइपुगेका छौँ। यो सिंहदेवी स्कुलमा हामी आएका छौँ र हाम्रो हस्तान्तरण कार्यक्रमको अन्तिम चरणमा अब हामीले यहाँको धेरै अघि नै थोरै छलफल चल्यो, स्कुललाई वडाले गर्नुपर्ने होइन भौतिकसँग सम्बन्धित योभन्दा अगाडिदेखि यहाँ ढल निकासको विशेष गरेर धेरै कुराहरू आएको थियो। लगभग ढल निकासको जति योजना पर्यो योजनाले आज हेर्दाखेरि काम राम्रो भएको पाइयो। अहिलेको यति बर्सातमा नि खेल मैदानतिर र स्कुलको प्राङ्गणतिर त्यो ढल पसेको पाइएन। भवनको कुरो थियो, भवन बनिसकेको छ। अब खेलकुद सामग्रीहरू हामीले हस्तान्तरण गर्दैछौँ र खानेपानीको कुरो उठ्यो, जहाँसम्म लाग्छ त्यसलाई खानेपानी स्कुलमा स्वच्छ खानेपानीको लागि हामी त्यो व्यवस्थाको लागि यदि गाउँपालिकाले नगरे वडाको पनि हामीले खानेपानीसँग शीर्षकमा केही बजेट छ, त्यसलाई हामीले यहाँलाई हिल ट्याङ्कीहरू खरिद गरेर नै वडाले पनि त्यो व्यवस्था गर्न सक्छ। किनभने हामीले खानेपानीको लागि एकमुष्ट कुनै योजना नतोकिकन खानेपानी सम्बन्धित कार्यक्रम बनाउने गरिकन हामीले बजेट राखेका छौँ। किनभने विभिन्न ठाउँमा साना साना योजनाहरू पनि साना साना बजेटको थोरै बजेटको नि आवश्यक परेको हुन्छ, त्यो हिसाबले हामीले बजेट राखेका छौँ। त्यसबाट भए पनि यो स्कुलको खानेपानीको लागि हामी गाउँपालिकाले भएन भने वडाले पनि त्यो व्यवस्था हामी गर्छौँ। यो कुरामा यहाँहरू ढुक्क रहनुहोस्। र अब यो स्कुलको अहिलेको अलिकता विद्यार्थी सङ्ख्या चाहिँ एकदमै कम भएको पाइयो है। त्यसले गर्दा यो किन अभिभावकहरूले किन यहाँका विद्यार्थीहरू बाहिर लगे यो कुरोमा यहाँका जिम्मेवार भनौँ न शिक्षकहरू सबैभन्दा स्कुलको एउटा परिवार एउटा टिम राम्रो हुनु पर्यो र के कारणले विद्यार्थीहरू बाहिर गएका छन् त्यसलाई सूक्ष्म ढङ्गले अध्ययन गरेर यहाँको साथमा हामी छौँ। अभिभावक भेला बोलाएर र के के कारणले चाहिँ हाम्रा यो क्षेत्रका सेवा क्षेत्रको विद्यार्थी नै अन्य गाउँपालिका जाँदैछ यसलाई रोक्नको लागि यहाँको व्यवस्थापन समिति, यहाँको शिक्षक परिवार र हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने के हो त्यसको लागि पनि हामी सहयोग पूर्ण रूपमा सहयोग गर्नेछौँ र यसको लागि यहाँहरू पक्कै पनि लाग्नुहुनेछ भन्ने कुरो राख्दै र अन्त्यमा यो स्कुलको शैक्षिक गुणस्तरदेखि लिएर आजको जुन स्थितिमा छ विद्यार्थीको सङ्ख्या, मलाई लाग्छ केही वर्ष पछाडि केही समय पछाडि नै यो स्कुलले विद्यार्थीको सङ्ख्या बढाउँदै र अभिभावकले सोचे जस्तो र विद्यार्थीले चाहे जस्तो शैक्षिक गुणस्तरहरू उकास्दै मन जितेर यो बिद्यालय अघि बढोस् भन्ने शुभकामना सहित मेरो छोटो भई यहीँ अन्त्य गर्छु र यो हाम्रो छोटो हस्तान्तरण कार्यक्रम पनि यहीँ समापन भयो।